दर्शकबिनहरू, स्वागत छ तपाईलाई यस च्यानलमा। आज मिति 2079 साल जेठ 27 गते दिउँसो भएका मुख्य मुख्य समाचारहरू यस प्रकार रहेका छन्। विदेशी मुद्राको सञ्चित झन घट्यो, मूल्यवृद्धि 8%, काठमाडौँ र तराईमा दुई गुणाले बढ्यो महँगी। बेलायतले नेपाली नर्सलाई रोजगार दिने तय, आगामी साता श्रम समझदारी। दुई सातामा कबड्डी 4ले कमायो 18 करोड 78 लाख ग्रस। विदेशी मुद्राको सञ्चित झन घट्यो। सरकारले विलासिताका वस्तु आयातमा गरेको कडाइका बावजुद पनि विदेशी मुद्रा सञ्चितमा कमी आएको छ। नेपाल राष्ट्र बैंकका अनुसार विदेशी विनिमय सञ्चित वैशाख मसान्तसम्म 1146 अर्ब 88 करोड रुपैयाँ रहेको छ। चैत मसान्तसम्म विदेशी विनिमय सञ्चित 1167 अर्ब 92 करोड रुपैयाँ रहेको थियो। यस्तो सञ्चितले 7.34 महिनाको वस्तु आयात र 6.57 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुन्छ। मूल्यवृद्धि 8%, काठमाडौँ र तराईमा दुई गुणाले बढ्यो महँगी। चालु आर्थिक वर्षको 10 महिनामा समग्र मूल्यवृद्धि 8% नजिक पुगेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय अवस्था प्रतिवेदन अनुसार समीक्षा अवधिका समग्र उपभोक्ताको मुद्रास्फीति 4.22 प्रतिशतले वृद्धि भएको छ। गत अब 10 महिनामा यस्तो मूल्यवृद्धि 3.65% थियो। बेलायतले नेपाली नर्सलाई रोजगार दिने तय, आगामी साता श्रम समझदारी। बेलायत सरकारको तर्फबाट नेपाली नर्सलाई रोजगार दिने विषयमा नेपाल र बेलायतबीच आगामी साता श्रम समझदारीमा हस्ताक्षर हुने भएको छ। श्रम समझदारीको मस्यौदा बनाउन गठित दुवै देशका प्रतिनिधि सम्मिलित समितिले अन्तिम मस्यौदा तयार गरेकाले आगामी साता हस्ताक्षर गर्न लागि हो। शुक्रबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठसँग नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले शिष्टाचार भेट गरी श्रम समझदारीको तयारीबारे छलफल गरेका हुन्। मन्त्रालयमा भएको भेटवार्तामा उनीहरूबीच नेपाल र बेलायत बीच सन् 1816मा कूटनीतिक सम्बन्ध स्थापित भएदेखि रहिआएको सम्बन्ध र आपसी हितका विविध विषयमा छलफल भएको थियो। दुई सातामा कबड्डी 4ले कमायो 18 करोड 78 लाख ग्रस। दयाहाङ राई स्टार कबड्डीको चौथो श्रृङ्खलाले घरेलु बक्स अफिसमा छलाङ कमाइ गरेको छ। दुई सातामा फिल्मले 18 करोड 78 लाख रुपैयाँ ग्रस कमाएको छ। 14 दिनमा फिल्मले काठमाडौँ उपत्यकामा 9 करोड 98 लाख र मोफसलमा 8 करोड 80 लाख ग्रस कमाएको छ। 150 बढी हलहरूमा प्रदर्शन भएको फिल्मको कमाइमा हलिउड र बलिउडको रिलिजले खासै प्रभाव पारेको छैन। आज शुक्रबारदेखि तेस्रो साता प्रवेश गरेको कबड्डी 4ले अकुपेन्सीमा केही ड्रप भए पनि स्थिर कमाइलाई निरन्तरता दिने देखिएको छ। तेस्रो सप्ताहमा फिल्मले 20 करोड ग्रसको आँकडा पार गर्ने प्रक्षेपण गरिएको छ।